साथीहरू, हाम्रो गोविन्द सर हुनुहुन्छ अनि हाम्रो गुरुजी नाम के?
हेलो हेलो।
विष्णु खड्काजी हुनुहुन्छ गुरुजी, अनि म विशाल छु। आज हामी कर्णाली प्रदेशको निकै सुन्दर रमणीय नजिकको एउटा छिमेक जिल्ला यो सुर्खेतको सल्यान जाँदैछौँ। सल्यानको पनि केही महत्त्वपूर्ण ठाउँहरूको हामी भ्रमण गराउनेछौँ तपाईँलाई, हामीसँगै रहनु होला। हस्। हेलो गाइज, अहिले चाहिँ दुईवटा बाटो छ। अहिले हामी यो मदन भण्डारी हाइवे छोटो ट्र्याक प्रयोग गर्दैछौँ। बिल्कुल नयाँ बाटो हो यो। यसभन्दा अगाडि कच्ची बाटोको यात्रा थियो भने अहिले हामी पक्की बाटोको यात्रा गर्दैछौँ। तपाईँ पनि सुर्खेत पूर्व जाँदै हुनुहुन्छ भने मदन भण्डारी हाइवे प्रयोग गरेर अब तपाईँले छिन्चु जानु पर्दैन, छोटो मार्गको रूपमा यहाँबाट तपाईँ सिधै बोटेचौर निक्लिन सक्नुहुन्छ। अनि साथीहरू, यो यात्रामा चाहिँ हामीलाई खास गरी यो सडक विस्तार भइसकेपछि सुर्खेतको पूर्वी क्षेत्रहरू, खास गरी दशरथपुर होइन लगायतको ठाउँहरू निकै सहज मार्गमा पुगेको छ। यसबिचमा दुईटा पालिका गुर्बाकोट र लेकबेसी पनि यही सडक अन्तर्गत नै पर्छ। पहिले पहिले यही यात्रा गर्नु पऱ्यो भने छिन्चुबाट भएर घुमेर जानु पर्थ्यो भने अहिले यो सडकले निकै छोटो मात्रै होइन कि निकै सुविधा सम्पन्न पनि बनाएको छ र सहजै रूपमा पूर्वी सुर्खेत यात्रा गर्नको लागि चाहिँ यो बाटो निकै भरपर्दो छ। र मलाई लाग्छ छिटोभन्दा छिटो भेरीभन्दा दक्षिणपट्टिको बस्ती जो पुरानो बस्तीहरू थियो त्यो ठाउँभन्दा पनि द्रुत गतिमा चाहिँ यो माथिल्लो भाग, भेरीभन्दा उत्तरपट्टिको भाग चाहिँ, उत्तरपट्टिको किनाराको भाग चाहिँ अलिक छिटो विस्तार हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। हस्, हामी यो बाटोमा यात्रामा छौँ, तपाईँ हामीसँग रहनुहोला। हामी तपाईँलाई यो यात्रासँगै अवश्य पनि सुन्दर सुन्दर ठाउँका दृश्यहरू देखाउनेछौँ। हेलो साथीहरू, हामीहरू हिँडेको अहिले चाहिँ करिब करिब आधी घन्टाभन्दा बढी समय भइसकेको छ। अहिले हामीले झन्डै झन्डै 17-18 किलोमिटर दूरी पार गरिसकेको अवस्था छ। अहिले हामी ठ्याक्कै यो बोटे चौरमा आइपुगेका छौँ। यो मदन भण्डारी हाइवेको पुरानो फर्स्ट एलाइनमेन्ट दाङबाट मालारानी हुँदै बोटे चौर आउने, त्यहाँबाट चाहिँ मेलकुना हुँदै धुलियाबिट निक्लिने सडक खण्ड हो। अहिले यो सडक चाहिँ को एलाइनमेन्ट चेन्ज भएको भन्ने हामीले खबर पाएका छौँ। तर समग्रमा यो बोटे चौर भनेको सुर्खेतको पूर्वी क्षेत्रमा रहेको एउटा बजार केन्द्र पनि हो, जसलाई दाङ, सल्यान र सुर्खेतलाई जोड्ने काम गर्छ। तुलनात्मक रूपमा लामो समय हुँदाखेरि पनि यो जुन बोटे चौर क्षेत्र अलिकति जुन स्तरमा वृद्धि विकास हुनुपर्ने हो, चहल पहल व्यावसायिक केन्द्रको रूपमा स्थापित हुनुपर्ने हो, त्यो खासै हुन नसकेको चाहिँ हामीले महसुस गरेका छौँ। पछिल्लो 8-9 वर्ष यस क्षेत्रको यात्रा गर्दै गर्दाखेरि जुन अनुपातमा वृद्धि विकास हुनुपर्ने त्यो छैन र भौतिक पूर्वाधार निर्माण पनि निकै ढिलो, निकै ढिलो। यो सायद यो 4 लेन सायद 8 लेन बाटो विस्तार हुने क्रममै छ। त्यो काम चाहिँ ढिलोभन्दा ढिलो भएको हुनाले पनि यो ठाउँ अस्तव्यस्तै जस्तो देखिन्छ।
मलाई त्यस्तो लाग्यो। सम्बन्धित सरकारवाला जो निकाय हुनुहुन्छ अथवा सम्बन्धित सरकारवाला जुन कम्पनी अथवा चाहिँ कार्यालय जो छ उनीहरूको निकै ध्यान आकर्षण हुनु जरुरी छ जस्तो लाग्छ मलाई। किनभने एउटा सम्भावना बोकेको बस्तीलाई यसरी चाहिँ निरुत्साहित हुने गरी, व्यवसाय नै धराशायी हुने गरी, होइन, ट्रान्जिटै बिग्रिने गरी चाहिँ निर्माणलाई ढिलो गर्दाखेरि चाहिँ ठाउँको वृद्धि विकासमा कमी आउँछ भन्ने हामीलाई लाग्छ। सम्बन्धित सरकारवालाको ध्यान जाओस्। हस्, धन्यवाद। हामीसँगै रहनुहोला। भेरी नदीको किनारै किनार भएर गरिने यात्रा निकै रोमाञ्चक बनिसकेको छ। पहिलोपटक तपाईँ यदि यो बाटोको यात्रा गर्नुभएको छ भने भेरी नदीको विशाल र भव्य समाज त्यो बहावले तपाईँलाई अलिकति डर पनि दिन सक्छ। तर समग्रमा भेरी निकै शान्त भएर यो क्षेत्रमा बहेको छ। जसरी भेरीलाई तराईतिर झर्न अथवा चाहिँ सागरमा मिल्न हतार्छ, भेरी दक्षिणतिर बहन्छ, हामी उत्तरतिर बहन्छौँ। यो यात्राको रोमाञ्चकता पनि हो यो भेरी नदी। भेरी भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुभयो, भेरी सभ्यताको कुरा आउँछ। भेरी नदीले जीवन दिएको छ, जीवनदायिनी नदी पनि हो यो। र साबिकमा भेरी नदीकै नामबाट भेरी अञ्चल पनि रहेको थियो। कर्णाली प्रदेशका दुईटा महान नदीहरू भनौँ, ठुला नदीहरूमध्ये कर्णाली नदी आफैमा एउटा भइहाल्यो, दोस्रो चाहिँ सहायक नदीको रूपमा भेरी नदी पनि हो। र यो भेरी नदी डोल्पा हुँदै रुकुम, पूर्वी रुकुम, पश्चिम रुकुम हुँदै जाजरकोट भएर सल्यान सुर्खेत हुँदै कर्णाली नदीमा मिसिन्छ। जे होस्, यो यात्रालाई मनोरमता दिनको लागि भेरी नदीले पनि कति पनि कसर चाहिँ छोडेको छैन, होइन? तपाईँले पक्कै पनि हाम्रो भिडियो देखेर रमाइलो पनि लागिरहेको होला, हामीसँगै रहनुहोला। हस्।
अहिले पनि हामीहरू कुपिन्डे दहको दूरी पार गर्दै कुपिन्डे दह हामी यो यात्रामा प्रवेश गरेनौँ। यो यात्रा सकेपछि उकालो लाग्दै लाग्दै हामी खलङ्गातिरको यात्रामा छौँ। यात्राभरि देखिने बाटोका यी सुन्दर दृश्यहरू, ग्रामीण बस्तीहरू निकै रमाइलो छ। तर यो बाटो चाहिँ मैले सोचेभन्दा चाहिँ निकै कमजोर अवस्थामा पाएँ होइन। प्रदेशको राजधानी सुर्खेतसँग जोड्ने यो सडक छोटो मार्ग हो। यो विकल्पमा धेरै मानिसहरू यही बाटो प्रयोग गर्ने गरेको जानकारी पाएँ। तर चाहिँ बाटोलाई ग्रामीण सडक जस्तो तरिकाले निर्माण गरिएको रहेछ भनौँ। त्यही बाटोमै कालोपत्रे भएको छ, निकै साँघुरो पनि छ, गाह्रो पनि छ र बाटो अनेक ठाउँमा चाहिँ चोइटा चोइटी टुटे फुटेको होइन, मर्मत सम्भार पटक्कै नभएको, तर गाडीको फ्लो चाहिँ एकदम बढी भएको देखिन्छ। यसमा चाहिँ प्रदेशको राजधानीसँग जोड्ने एउटा मुख्य सडक पहुँच मार्ग भएको हुनाले पनि सम्बन्धित सरकारवालाको निकै छिटो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। किनभने सडकको अवस्था हेर्दाखेरि चाहिँ जुनै पनि बेला जे पनि हुन सक्ने खालको अवस्था अथवा अप्रिय खबर सुन्नुपर्ने हुन सक्ने खालको लाग्यो मलाई। जे होस्, सरकारवालाको यसमा चाहिँ अलिक ध्यान केन्द्रित होस्। जय होस्। करिब करिब हामीले यो यात्रा तय गरेको अहिले 3 घन्टाभन्दा बढी समय भइसकेको छ। खास गरी हामीहरू यो यसै यात्राक्रममा सल्ली बजारसम्म पनि पुगेका थियौँ। सल्ली बजार र अलिकति त्यो सल्ली बजार आसपासको सुन्दर दृश्यहरू पनि देख्न पाइन्छ भनेर हामी त्यता पुगेका थियौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो 1-1.5 घन्टाभन्दा बढी समय उतातिर व्यतीत भएको छ। त्यसपछि यहाँ चढ्ने क्रममा निकै नागबेली घुम्ते सडकहरू पार गर्दै सुन्दर दृश्यहरू, गाउँका दृश्यहरू आँखाभरि सजाएर अग्ला अग्ला हिमालहरू, त्यसमाथि पनि स्वर्णिम बन्दै गरेका रातको समय, साँझको समयका हिमालहरू देख्दै अगाडि बढेका छौँ। अब हामी निकै घुमाउरो पार गरी गरी त्यो पहाडको पनि टुप्पोमा भनिएको बाटोमा आइपुगेका छौँ। आसपासका सल्लाहगारीहरू, त्योसँगै छिटपुट देखिने ग्रामीण बस्तीहरू निकै सुन्दर छ। अब हामी खलङ्गा पुग्दा नपुग्दै सम्भवतः झमक्क साँझ पर्नेछ र सुन्दर दृश्यहरू तपाईँलाई भोलि बिहानको भागमा हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ। हामीसँग रहनुहोला। गुड मर्निङ, नमस्ते। अहिले सल्यानको उज्यालो भइसकेको छ। हामी यो भ्रमणको दोस्रो दिन सल्यानको खलङ्गाबाट यहाँलाई प्रातकालको नमस्कार। आज हामी सल्यान जिल्लाको केही महत्त्वपूर्ण ठाउँहरू, अब छोटो भ्रमणको तालिका भएको हुनाले हामी धेरै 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 ठाउँहरू त एक्सप्लोर गर्न सक्दैनौँ, तर जो सक्ने जति दुईवटा महत्त्वपूर्ण ठाउँ पुग्ने भन्ने टार्गेट नै छ। यहाँसम्म आएपछि सल्यानको पहिचान बोकेको अब सल्यानी खुकुरी पनि भन्ने चलन छ होइन, त्यो ठाउँ पुगौँ कि भन्ने जोर गरिरहेको छु, हेरौँ के हुन्छ। नत्र भने चाहिँ आज हामी तपाईँलाई छत्रेश्वरी र खैरवाङ देवीको दर्शन गराउनेछौँ। हामीसँगै रहनुहोला। हस्।